निस्कन लागेको, एकचोटि सबैजनासँग बिदा मागेर जाउँ कि भनेर।
एकछिन है। आमा, आमा,
किन हो?
एकचोटि भाउजू र तपाईँ बाहिर आउनु त, भेट्न आउनु भएको छ।
अब चाहिँ कुरो चाहिँ यो हाम्रो यो सन्तोष बाबु छ नि, त्यो उसलाई चाहिँ उहाँसँग जोडी मिलाइदिएर त्यहीँ राखिदियो।
ए बाबुहरू पो आउनु भएको रहेछ, बस्नु न। तैँले बस्नु भन्नस्?
उसको नि घर छैन।
होइन आमा, हामी घर जान लागेको, तपाईँहरूसँग बिदा मागेर जाउँ कि भनेर।
किन हतार गरेर जान लाग्नु भएको त? तपाईँलाई थाहा छँदैछ सिर्जना यहाँ नयाँ छिन्, त्यही माथि यस्तो दुःखको समय छ। उनले चिने जानेको, बोल्ने, दुःख साट्ने मान्छे कोही छैन। तपाईँ यहाँ हुनुभयो भने उनलाई सजिलो हुन्थ्यो। अलिक दिन बस्नु न।
त्यसो होइन आमा, अब हामी यहाँ बसेर सिर्जनाको मनोबल कति नै उकास्न सकौँला र। यस्तो कुरामा उनी आफै सक्षम छिन्। उनी एक्लै उठेर उभिने हिम्मत गर्न सक्छिन्। त्यसमाथि तपाईँहरू यस्तो बुझकी परिवार हुनुहुँदो रहेछ। तपाईँहरूले साथ दिँदासम्म सिर्जनाको मनोबल कहिल्यै कमजोर हुँदैन। सिर्जना, तिमी पनि धेरै पिर नगर्नु। तिमी आफै बुझकी छौ, सबै कुरा हाम्रो हातमा हुँदैन। हिम्मतले अगाडि बढ्नु, आफ्नो ख्याल गर्नु। दुःखकै कारण भए पनि तपाईँहरूसँग भेटघाट भयो, चिनजान भयो, सिर्जनाको खबर पनि बुझियो। भाग्यले जुराएछ भने फेरि भेट आउँला। अहिले हामी जान्छौँ है।
हुन्छ त नि बाबु, राम्ररी जानु।
तपाईँहरू आउनुभयो, मलाई मेरो आफन्त भएको महसुस भयो। यस्तो बेला तपाईँले दिनुभएको साथ म कहिले बिर्सिन्न। केसरीलाई आमा अनि बालाई धेरै सम्झेको छ भनिदिनु है।
हस्, गयौँ है।
खोइ मलाई पालो दियो न, मलाई अलि हतार छ।
ल ल आमा भर्नु। उता भगवती बजै कहाँ जानुपर्ने होला? तपाईँहरू त 13 दिने दाजुभाइ हो क्यारे?
त्यही भएर त अघि बिहानै जानुपर्ने, अब यता आफ्नो घरमा पनि हेर्ने मान्छे कोही छैन। तिनका घरमा पनि उल्टो पाल्टो पर्यो। बरु बुढी नै मरेको भए मन खत लाग्दैन थियो। बिचरा त्यो कलिलो केटो मर्दा त मुटु नै गाँठो पर्दो रहेछ।
त्यही त नि, मैले त खबर सुन्ने बित्तिकै एकचोटि सासै अड्के जस्तो भएको थियो।
मनोज दाईको क्रिया त नयाँ दुलैले गर्दैछ अरे, होइन त आमा?
अब अरू कोही नभएपछि उसैले त गर्नु पर्यो। जे भए पनि सिन्दुर हालेर बिहे भइसकेकी स्वास्नी हो क्यारे। बाहिरको मान्छेले क्रिया गर्नुभन्दा त घरकै छोरी बुहारीले गरेको राम्रो। ए बाबुहरू जानु लाग्नु भएको?
हजुर, फर्किन लागेको।
ल राम्रोसँग जानुहोस् है।
हुन्छ, नमस्कार।
हस् नमस्कार।
को हुनुहुन्छ र उहाँहरू?
त्यही नयाँ दुलाईको पहिलाको लोग्ने हो रे।
ल हो र, के गर्न आएको रहेछ र यहाँ? कतै पहिलाको लेनदेन भएर लिन आएको त होइन?
छ्या, के के सोध्छ यसले पनि, बिचरा सिर्जनालाई भेट्न आएको रे।
कति रहेछ यो,
आफूले छोडेकी स्वास्नी भए पनि ऊ बिदुई भएको सुनेर आएको रहेछ। माया पनि गर्दो रहेछ, उसलाई देखेर रोएको थियो।
भनेपछि केटीको चरित्र पनि त्यति राम्रो त रहेनछ। यसरी बे भएर आइसकेकी मान्छेसँग पहिलाको बुढो भेट्न आउने, माया देखाउने, गफ गर्ने भएपछि त मनोज दाई बाँचिराखेको भए पनि यो केटी त हिँड्ने रहेछ।
अब त झन् बाटो खुल्यो, यस्तै चलायो भने जान्छ एउटा सग पहिला।
कति रहेछ यो अपराधी यो फेरि।
खै के हो, म त यस्तो कुरा जान्दिनँ। अब यति कुरा थाहा पायो तिमीहरूलाई दिनभरि काम पुग्यो होइन त?
त्यस्तो होइन है आमै, हामी कसैलाई केही भन्दैनौँ।
अलक्षिणी हो।
थाहा छ मलाई सबै कुरा। मेरो गाग्री भर्यो, म हिँडेँ।
खतौरीहरू चाहिँ खतम रहेछन् मान्छेहरू। पुरै नबुझिकन कुरो काटेको छ है क्या छ यो।
गजेडी रहेछ फेरि, एक नम्बरको गजेडी हो फेरि। खते काम बारे मान्छेमा टालो सालो फालेर चाहिँ
रूपा, त अहिलेसम्म गएको छैनौ त्यहाँ?
यति एक गाग्रो पानी राखेर गइहाल्छु।
अनि मेरो बारेमा के के कुरा भयो त दिनभर? कसैले केही नराम्रो त भनेनन्?
तपाईँको बारेमा कसैको बोल्ने हिम्मत भए पो, कसैले केही भनेनन्। बरु त्यो सिर्जनाको पहिलाको लोग्ने आएको रहेछ, उसैको बारेमा चाहिँ गाउँलेहरू सबैले खासखुस कुरा गर्दै थिए।
पहिलाको लोग्ने आएको थियो अरे? अनि कतिखेर?
तपाईँ हुँदाखेरि नै आएको थियो है। त्यो सिर्जनाको पहिलाको लोग्ने रहेछ। तिनीहरूको प्रेम त अझैसम्म पनि उस्तै छ जस्तो लाग्यो है मलाई त। नत्र यसरी छोडेकी श्रीमतीसँग त्यो पनि बिहे भएर अर्काको स्वास्नी भइसकेपछि जति नै दुःख पाए पनि यसरी भेट्न को आउँछ भन्नु त? माया प्रेम भएर त हो भेट्न आउने। मैले त थाहा पाउन बित्तिकै सबैको अगाडि भनेकी थिएँ यो ठिक लागेन भनेर।
ए, भनेपछि संस्कारी बुहारीको चर्ती कला यस्तो पो रहेछ। अनि सासूले केही भन्नेन?
के भन्नु, बरु उल्टो पहिलाको लोग्ने भए पनि दुःख सुखमा साथी जसरी भेट्दाखेरि के हुन्छ र भनेर हाम्रो कुरालाई त वास्तै गरिनन्। अनि म पनि केही बोलिनँ, अर्का घरको कुरामा बोल्न पनि मन लागेन।
यसलाई मसला मिलिगयो। यो आइमा पनि कुरा उठिरहेछ।
तेरो लागि पो अर्काको घर हो, मेरो त आफ्नै घर हो। त्यस्ता गधी छाडा बुहारी मेरो कुलभित्र हुनु भनेको मेरो नै बदनाम हुनु। अनि टिकट गइसक्यो?
भर्खरै गयो, हिजो राति त्यही तल लक्ष्मी घरमा बसेको थियो। अहिले म पनि गएँ है दाइ, उता जान ढिलो भइसक्यो।
काम बाममा छोडेर आफू चाहिँ गाँजा खाएर बसिरहेको अनि कसैलाई आएर सहयोग गर्यो भने चाहिँ यस्तो रोस्छ भने यो पनि यो बलद त हान्नुपर्ने खालको रहेछ नि।
कहाँ गएछ यो केसरी? ए केसरी, कहाँ गएको थिइस्? तँलाई भनेर दुध ल्याएको थिएँ, ला।
बसन्तसँग कुरा गर्न मन लाग्यो, उसलाई फोन गर्न विवेकसँग गएकी।
लौ, यहाँ बासँग फोन थियो त, किन उहाँ पुगेकी?
बासँग फोन माग्न अप्ठ्यारो लाग्यो अनि।
आफ्नै बासँग फोन मागेर कुरा गर्न के को अप्ठ्यारो भन् त? के बा आमाको अगाडि बुढासँग फोनमा जिस्केर कुरा गर्न पाउँदैन भनेर हो?
त्यस्तो त होइन।
किन होइन? यो बेला बुढाबुढी नजिस्के कहिले जिस्किने? जति सक्छौ यही बेला जिस्किने, माया गर्ने गर्नुपर्छ। उमेर ढल्किँदै गएपछि माया चाहिँ उस्तै हुन्छ, तर जवानीको जस्तो जिस्किने मन चाहिँ त्यति हुँदैन, बुझिस्?
आमालाई पनि यस्तो कुरा कसरी थाहा भयो?
किन थाहा नहोस् त, म पनि यत्तिकै बुढी भएकी हुँ र।
जिस्केरै बुढी भइसक्यो।
ल यति दुध स्वाट्टा खाइहाल त, भित्र बच्चालाई भोक लाग्यो होला।
तपाईँ पनि बसन्त जस्तै जिस्किनुहुन्छ। अहिले नै बच्चाले खाने बेला भएकै छैन।
बच्चाले खाने भएर मात्रै खाने हो र? आमा पनि हृष्टपुष्ट हुनु परेन? त्यसै बच्चा जन्माउन कहाँ सकिन्छ त? ल यो दुध सनक्क पारेर माथि आइज, म तँलाई एउटा उपहार दिन्छु।
के उपहार?
पहिला यो सकेर माथि आइज न, तँलाई काम लाग्ने उपहार दिन्छु म।
यो चोथाले यो हो नि त मार्ने त, त्यो सिर्जनाको बुढालाई मार्ने यो र अर्को हो नि त। एक नम्बरको यो भँडियो त यो हो नि त, यहाँ आएर लुकेर बसिरहेको छ।
आजकल त सासु बुहारी नै लपक्क भएका छन्। त्यो एउटा बच्चाको कारण त हो नि यिनीहरू यसरी मिलेका।
त्यो बच्चा खेर जाओस् त, अनि थाहा हुन्छ। मलाई यसरी आशा देखाएर यिनीहरू यसरी रमाएको मैले हेर्नै सक्दिनँ। म जसरी पनि सासु बुहारीमा फाटो ल्याएरै छाड्छु। त्यसको लागि सबभन्दा पहिला बच्चा खेरै जानुपर्छ। अनि बल्ल फेरि मसँग हात जोड्दै आउलिन् नि यो बुढी। त्यसपछि त लात्ताले हानेर पठाइदिन्छु।
यो त मान्छे त एक नम्बरको गुन्डिनी पो निक्लियो यार।
ल, तँलाई फोन चाहियो भने कि होइनस्? मेरी बुहारी भएर फोन गर्न अर्कासँग फोन माग्दै हिँडेको सुहाउँदैन।
कहाँबाट ल्याउनु भयो यस्तो फोन?
काठमाडौँमा भएकी मेरी बहिनी छैन हो, उसका छोरा बुहारी अमेरिकामा बस्छन्। अहिले त बहिनी र ज्वाइँ पनि उतै बस्छन्। हुन त भतिजोले चलाएको पुरानो फोन हो, उसले आफ्नै आमालाई दिएको रहेछ। बहिनीलाई पनि चलाउन नआएर बसन्तलाई दिए भनेर मलाई दिएकी थिए। यता बसन्तको पनि यस्तै फोन रहेछ। अनि मैले पनि यत्तिकै राखेको थिएँ। बरु चल्छ कि चल्दैन, चलाएर हेर त।
चल्छ होला, पर्खनु है।
पुरै तेल हालेर यसले त।
चल्दो रहेछ।
ए,
अब सिम राखेपछि फोन गर्न पनि मिल्छ।
बिरालो आयो कि क्या हो? दुध खायो होला। मैले दुधको कुडे छोप्न पनि बिर्सिएको छु। भुइँमा कस्तो दुःख दिएको यो बिरालोले।
त्यो बोक्सी हो नि, के को बिरालो
यो बिरालोले पनि असाध्यै दुःख दियो भने। कहाँ गयो साँडे?
अब यो बुढी लड्छ।
जम्मा कराईको दुध खायो कि क्या हो? के भयो आमा? छिटो आइजानु, म त मरेँ, उठ्नै सक्दिनँ नि। उठ्न पनि सक्दिनँ। केसरी आइजान, ढोकामा टेक, अन्त तेलै तेल छ।
कसरी पोखियो तेल? अघिसम्म त केही पनि थिएन।
धन्न सासु चाहिँ परिर
तपाईँलाई कता कता चोट लाग्यो?
सबै हात खुट्टा भाँचे जस्तो छ भने जम्मै दुखिरहेछ। आया त्यो साँडे बिरालोले कहाँबाट ल्याएर पोख्यो हेर्न।
कसरी पोख्छ बिरालोले? त्यो पक्कै पनि मान्छेकै काम हो।
अरे नि बिस्तारो बिस्तारो बिस्तारो, मरे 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 मरे। सबै भाँचे कि क्या हो? कस्तो दुखिरहेछ भने।
सबै सामान राखिस्?
राखेँ। जाउँ हिँड सिर्जना।
छी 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 छी। होइन, तिमीहरूमा अलिकति लाज शरम बाँकी छ कि सकियो? यस्ता गति छाडा आइमाईलाई अझै घरमा राखेर छोराको क्रिया गराउँदैछौ होइन? के सुन्दैछु म? त्यो यहाँ आएको केटा यसको लोग्ने हो रे। यसरी बुहारी भएर अर्काको घरमा भित्रेकी आइमाईले नाठाहरू बोलाएर आफ्नै घरमा प्रेमलीला गरेको कसरी हेर्न सकेका? समाजको डर नमाने पनि कमसेकम कुलपितृको डर मान।
के नचाहिने कुरा गर्नुभएको? त्यो बाबु यहाँ आएर के बिग्रियो? बुहारीको पहिल्यै बिहे भएको थाहा पाएर हामीले उसलाई बुहारी स्वीकार गरेको, यसमा नौलो कुरा के भयो?
उसो भए जसरी यसलाई बुहारी स्वीकार्यो त्यो केटोलाई पनि छोरो स्वीकारेर यही घरमा राखे भइहाल्यो नि। आफ्नो इज्जत धर्म संस्कार भन्ने कुरा पनि हुन्छ। यसरी दुनियाँका सामु खुलेआम त्यस्ता केटाहरू घरमै बास बस्ने गरी आउन थाले भने के हुन्छ भन त? तिम्रो पो इज्जत नहोला, मेरो त छ नि। छोरो त नालायक थियो नै, यही केटीको सम्पत्तिको लोभमा परेर आफ्नो ज्यान गुमाए। अब तिमीहरूलाई पनि यसकै सम्पत्तिको लोभ लाग्यो होला होइन?
ठुल्बा, तपाईँले यति सानो कुरालाई बढाएर किन ठुलो बनाउँदै हुनुहुन्छ? यस्तो बेला त सबैजना भेट्न सान्त्वना दिन आउँछन्, शत्रुले पनि साथ दिन्छन्। तर तपाईँ हाम्रो यति नजिकको मान्छे भएर पनि किन यसरी बोल्दै हुनुहुन्छ?
हो, त्यही नजिकको मान्छे भएर सम्झाउन आएको। टाढाको मान्छे भइदिएको भए मलाई कुनै मतलब हुँदैन थियो। एउटा कुरा ख्याल गर, यो केटीको चरित्र ठिक भइदिएको भए यस्तो ठाउँमा बिहा गरेर आउँदैन थियो। यसको चरित्रै ठिक नभएर कतै कुनै केटाले बिहा नगरेर यसको बाउले हाम्रो मनोजलाई बिराएर पठायो। अझै पनि यो केटीलाई यही घरमा राख्छौ भनेदेखि म तिमीहरूको उठीबास लगाइदिन्छु, बुझ्यौ? छोरी।
घर चाहिँ आइपुग्यो है। च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अर्को भाग टूमा ल्याउनेछौँ, प्रतीक्षा गर्नुहोस्। अहिलेलाई